हो गया। नमस्कार साथीहरू, आज हामी हरियाणा स्टेटको रोहतक जिल्लामा आएका छौँ र आज हामी एक नेपाली महान चाडपर्व हरितालिका तीजको अवसरमा हामी रोहतक जिल्लाको पुलिस लाइन स्थित आएका छौँ र आज हामी केही साथीहरूसँग अनि हामीभन्दा ठुलाहरू हुनुहुन्छ उहाँसँग केही कुराकानी गर्न चाहन्छौँ र कस्तो प्रवासी नेपाली सङ्घ हो अनि कसरी यहाँ आफ्नो चाडपर्व मनाइरहेको छ उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। नमस्कार।
हजुर सर नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम दिलीप गिरी, मेरो घर नेपाल बर्दिया जिल्ला मगरागाडी गाउँविस वार्ड नम्बर 5।
हजुर
हालै म यही पुलिस लाइनमा कार्यरत एउटा कुकको पोस्टमा नोकरी गर्छु र अहिले मेरो बसोबस्ती पनि यहीँ पुलिस लाइनमै छ।
हजुर हजुर हजुर, तपाईँ यही भन्नु, तपाईँ कति वर्षदेखि यहाँ रोहतकमा मतलब बस्नुहुन्छ?
म यस पुलिस विभागमा काम गर्न थालेको अथवा यहाँ म नोकरी गर्न थालेको या यहाँ बसेको 1/8/1993देखि हो र म यहाँ नै छु।
हजुर,
अरू 2001देखि म यो प्रवासी नेपाली सङ्घको संस्थामा सदस्यता मतलब लिएर यस प्रवासी नेपाली सङ्घको संस्थामा काम सेवा मतलब सेवा गर्दै आएको छु।
जस्तै यो प्रवासी नेपाली सङ्घ कहिलेबाट खुल्यो यो रोहतक जिल्लामा?
यो 1996देखि खुलेको हो सर।
अच्छा, मतलब यो प्रवासी नेपाली सङ्घभित्र के के मतलब परिचय दिनु, यो के हो, कस्तो हो, यो प्रवासी नेपाली सङ्घ किन खोलिएको?
सर यो प्रवासी नेपाली सङ्घ खुलिएको त कस्तो भन्नुहुन्छ भनेदेखि जस्तो हाम्रो यो कुनै सङ्गठनमा त्यस्तो जोडिएर हामीले सङ्गठनलाई सपोर्ट गर्दै हिँडेको, मतलब पार्टीलाई सपोर्ट गर्दै हिँडेको पनि छैन होइन।
हजुर हजुर,
एउटा यो हाम्रो संस्था हो। यसलाई जस्तै नेपालबाट कुनै यस्ता साथीहरूले लिएर आउँछन्, कसैलाई दिल्लीमा ल्याएर छोडिदिन्छन्, कसैलाई पन्जाब ल्याएर छोडिदिन्छन्, कसैलाई रोहतकको स्टेसनमा ल्याएर छोडिदिएका छन् र यिनीहरूलाई छोडिदिएमा मार्फत अनि हाम्रो प्रवासी नेपाली सङ्घको संस्थामा पुलिस विभागलाई पनि थाहा, प्रशासनलाई पनि थाहा छ, महिला आयोगलाई पनि थाहा छ होइन। अनि उनीहरूले यहाँ यस्ता साथीहरू छन् भनेर उनी चेलीबेटीलाई हामीसँग ल्याएर छोड्छन्। अनि उनीहरूलाई चाहिँ जस्तो दुखीमा छन् भने उपचार गरेर अनि उनीहरूलाई चाहिँ आफ्नो घर ठेगानको घरको
जस्तै चेलीबेटी बेचबिखन भइरह नेपालबाट,
नै बेचबिखन होइन सर, कोही यस्तो हुन्छ, यस्तो पनि त हुन्छ नि। जस्तै स्टेसन पहिला हुनुभन्दा पनि जस्तै आउँदाखेरि कोही स्टेसनमा आएर बिचल्ली हुन्छ होइन, कोही दुखीमार भएर बिचल्ली हुन्छ, कोही साथीहरू झन् दुखीमार भएर बिचल्ली भएर आएको हुन्छ।
हजुर,
त्यसो गर्दाखेरि यसलाई चाहिँ हामीले जस्तो आफ्नो सदा सहयोग गर्न सकिन्छ अनि हामीले चाहिँ आफ्नो चन्दा उठाइन्छ, शुल्क उठाइन्छ, त्यसलाई पनि अलिअलि लगाइन्छ र उनीहरूलाई आफ्नो ठाउँमा स्वदेशको जहाँ पनि हो हामीले वहाँ पुर्याउने हाम्रो संस्थाको धन्यवाद छ।
जस्तै भारत सरकार र हरियाणा सरकारबाट तपाईँको लागि नेपाली प्रवासीको लागि केही मद्दत मिलेको छ तपाईँहरूको लागि?
सर प्रवासीको लागि त हामीले कुनै यस्तो हामी सकेसम्म त हामी यहाँका चाहिँ कुनै यस्तो आवश्यक पऱ्यो भने जस्तै चाहिँ एउटा के अरे उहाँ बहिनी बित्नुभएको थियो हाम्रो मिना के बित्नुभयो होइन, उहाँको लागि पनि हाम्रो चाहिँ महिला आयोगले, पुलिस प्रशासनले यत्रो जाने संस्था जम्मा भयो, यत्रो प्रवासमा जाने प्रवासी साथीहरू जम्मा भए अनि उहाँको लागि चाहिँ अब धेरै जाने वाद विवाद भए र पनि हामीले अब त्यसको बारेमा पनि हाम्रो प्रवासी नेपाली सङ्घको राम्रो तरिकाले अनि उसको चाहिँ सबै काम चाहिँ सफल भयो र हाम्रो साथीहरूले चाहिँ यो काम गर्दै आइएछ होइन।
एक जस्तै कि जो महिलाको लागि फाँसीको सजाय हुनुपर्ने थियो, सुप्रिम कोर्टले उसको फाँसी नहुने भन्ने कुरा गरिरहेको छ तपाईँको?
सर यसको बारेमा त अदालतको बारेमा हामीले के या त वकिलले बताउँछ या पुलिस प्रशासनले बताउन सक्छ, यसको बारेमा त हामीले बताउन सकिँदैन नि।
ल, तपाईँको इच्छा कि उसलाई कस्तो कस्तो कारबाही दिनुपर्छ?
कस्तो कस्तो सर कारवाही त जाने अब सरकारले अदालतले दिएको आदेशअनुसार त होइन, राम्रो जाने उसलाई राम्रो जाने एकदम न्याय मिलेको छ, ती बहिनीको लागि राम्रो न्याय मिलेको छ। दुई तिनजना तिनजना दोषीहरूलाई पनि फाँसीको सजाय भनेर जाने सुनाइदिएको हो, मिडियामा चाहिँ हजुरहरूले पनि देख्नुभयो होला होइन।
हजुर हजुर,
अनि त्यही नै हो सर। यसमा चाहिँ प्रवासी नेपाली सङ्घको, अखिल भारत नेपाली एकता समाजको र यहाँको चाहिँ पुलिस प्रशासनको पनि हाम्रो दबाबले यहाँ पुलिस प्रशासनको, महिला आयोगको यहाँको अनि सबै चाहिँ हाम्रो हातले चाहिँ उनले न्याय पाएकिन् उनले।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो भित्रको कुरा
हजुर thank you sir. र आज हजुर आउनुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। 2076 सालको यी हरितालिका तिजमा चाहिँ आउनुभयो, हामीसँग चाहिँ परिचय गर्नुभयो होइन, यसमा पनि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, ल हुन्छ,
यस्तै गरी सधैँभरि चाहिँ हामीले परिचय गर्न पाउँला, हामीसँग चाहिँ सहभागी हुनुहोस्, आउनुहोस्, हाम्रो प्रवासी नेपाली साथीहरूकोसँग चाहिँ यस्तै परिचय लिँदै हिँड्नुहोस्। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
ल साथीहरू, हामी सबैसँग इन्टरभ्यू ल्याउँदैछौँ। यहाँ आउनुहुन्छ, हजुरको शुभ नाम?
अमर विश्वकर्मा।
अमरजी, तपाईँले यहाँ के गर्नको लागि आउनुभएको छ? यत्रो भिड केलाई भइरहेछ?
म यो यसो हेर्नु गर्नको लागि भन्दा पनि गरौँ, हामी परदेशी हौँ होइन, वर्ष दिनको तिज तिहार हो, सबै चेलीबेटीहरू यहाँ चाहिँ जम्मा हुन्छन् होइन, र जम्मा हुने गरिन्छ। र हाम्रो यो चाहिँ एक हिसाबले भनौँ अहिले रैथाने ठाउँ नै बनाइएको छ यसलाई, किनभने हर सालको कार्यक्रम यहीँ हुने गर्छ। र पुलिस लाइन विभागभित्र हाम्रो अब प्रवासी नेपाली संघ भारत हरियाणा राजस्थान संयुक्त राज्य समिति अन्तर्गत पर्ने रोहतक नगर समितिका धेरै साथीहरू, जस्तो अब शेषखान घिमिरेजी हुनुहुन्छ, दिलीप गिरीजी हुनुहुन्छ, त्यस्तै गरेर अरू पनि थुप्रै साथीहरू यही पुलिस लाइनभित्रै, यही डिपार्टमेन्टभित्रै अब सरकारी जागिर गर्ने गर्नुहुन्छ। उहाँहरूको अब नेतृत्वमा पुलिस लाइन विभागभित्रै हामीले चाहिँ यहाँ अब बस्ने र कार्यक्रम गर्ने सुविधा पाइएको छ र हर साल गर्ने गरिन्छ। र आज अब नेपालमा महिलाहरूको महान पर्व हरितालिका तिज भनेर मनाइने गरिन्छ। अब यहाँ त अरू अरू भाषामा पनि बोलिन्छ होइन। र त्यही तिजको कार्यक्रमलाई भव्यता र अनुशासनको साथ सफल पारौँ र पार्दै आएका पनि छौँ, पारौँ भन्ने सोच र विचारको साथ यो मैदानमा हामीहरू यहाँ चाहिँ जम्मा भएका छौँ।
धन्यवाद सर, तपाईँले धेरै धेरै भन्नुभयो।